कुन चाहिँ देउताले हाँस, कुन चाहिँले अब परेवा अथवा परेवा खाने उस काट्नु पर्ने रहेछ कि उडाउनु पर्ने रहेछ कि, अब त्यही हिसाबले चाहिँ हामी गरेर मनसाएर चाहिँ बाहिर थान बनाएर चाहिँ हामीले काट्ने काम चाहिँ हामी गर्छौँ। तर मान्छेकै टाउकोमा चाहिँ हामीले काट्ने चाहिँ त्यस्तो चाहिँ हामी गर्दैन भनेदेखि होइन। त्यो च्यालेन्जमा म पनि अब पछाडि हटेर त बस्दैन। हेर्नुहोस्, किन 600 वर्ष अगाडि त्यो उहाँ मरेको छ भने उहीँ मरेको हो त, उहीँ उत्पन्न भएको हो त। 600 वर्ष अगाडि उसको मरेको जिजु बाजेको चाहिँ उहाँले खेलेको होला, त्यो चाहिँ भन्नु पऱ्यो नि। उहाँले च्यालेन्ज लिन्छ भने म पनि च्यालेन्ज लिन्छु नि, उहाँसँग मात्रै निको पार्ने भन्ने कुरो हुँदैन होइन। भाइरलको मात्रै विद्या हुँदैन कि। हेर्नुहोस्, त्यो भाइरल हुने मात्रै विद्या होइन। विद्या भनेको त अब आफ्नो मनमा के छ के छैन, छाती चिरेर ल देखा मेरो यति छ भनेर कसैले पकाउनु देखाउन सक्छ? सक्दैन।
एउटा आरोप लाग्छ क्या झाँक्रीहरूलाई मासु खान मन लाग्यो भने भाले काट्नुपर्छ, बोका काट्नुपर्छ भनेर पनि लगाइदिन्छन् भन्छन्।
सबैजना भाइरल कहाँ गएर ठिक हुने त छैन नि। एउटा जस र बाँकीको निक्लीको दोष के हो त्यसलाई निखार्न जानु पर्यो। निखारेपछि बिरामी ठिक हुने हो त। नभए त त्यो जतिसुकै भाइरल कहाँ गएको मान्छे पनि हामी कहाँ आइरहेछ त।
ए भाइरलमा गएको मान्छेहरू तपाईँ कहाँ आउँछ?
म कहाँ आइरहेछ त, त्यहाँ गएको मलाई केही दिन होला जस्तो भयो, त्यहाँ पनि भएन गुरु भनेर तपाईँहरूले मैले अस्ति नै भन्नुभएको थियो, ल यो मान्छे यसरी आउँदैछ, यो मान्छेसँग इन्टरभ्यू लिनु त समय पाएन भनेर तपाईँहरू जानुभयो। अझै पनि त्यो मान्छे आउँदैछ। भाइरल झाँक्रीहरू कहाँ गएको 3-4 जनासँग ऊ गएर पनि नसकेर पनि म कहाँ आएर पनि अहिले ठिक भएर ऊ आइरहेको छ भनेदेखि।
दर्शक महानुभावहरू, फेरि आज पुनः हामी यहाँ धुनसुर बोन गुरु राम झाँक्री कहाँ आइपुगेका छौँ। विशेष आज हामी झाँक्रीहरूले चाहिँ कुखुरा, बोका, हाँस, परेवा इत्यादि काट्ने पनि गर्नुभएको देखेका छौँ। त्यो विषयमा पनि किन काटिन्छ, काटेन भने के हुन्छ, काट्यो भने के हुन्छ भन्ने विषय पनि प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला गुरुबा स्वागत छ तपाईँ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
मैले अघि नै भनिहालेँ है, अस्ति नै पनि हामीले यसैको विषयमा पनि थोरै अन्तर्क्रिया गरेका थियौँ। यो खासमा बिमारीहरू झारफुक गर्ने क्रममा तपाईँहरूले कहिलेकाहीँ कुखुराहरू होइन, कालो भाले, कालो बोको, परेवा, हाँस इत्यादि पनि काट्ने गर्नुहुन्छ। यो चाहिँ किन काटिन्छ?
यसको विषयमा चाहिँ किन भन्दा नि सर होइन, अब काट्नुपर्ने पनि अब त्यत्तिकै काटेर हुँदैन। अब कुन चिजलाई कसरी काट्नुपर्ने त्यो मान्यताले त्यसको अर्थ बुझेर मात्रै काट्नुपर्छ होइन। तर नकाट्ने होइन, हामी पनि काट्छौँ होइन, हामी पनि गर्छौँ। अब कुन देउतालाई चाहिँ परेवा चल्छ, कुन देउतालाई चाहिँ कुखुरा चल्छ, कुन देउतालाई चाहिँ बोका चल्छ, कुन देउतालाई चाहिँ अब पाठी चल्छ, त्यही हिसाबले त्यो देउता अनुसारको बुझाउने काट्ने हो सर होइन। तर मान्छेलाई नै चाहिँ टाउकोमै राखेर काट्ने काम चाहिँ हामी गरिँदैन। र अनि ठिक छ, अब मान्छेले अब कतिपय हियो फियो भनेर मान्छेले कतिले फलाउँछ होइन, तन्त्र मन्त्रमा यसरी त्यो हुन्छ भनेदेखि अब रक्तीको सखरा रत्ती भन्छ, यसो छालाको साट छालै, हियो फियोको साटो हियो फियो, हात खुट्टा नङ्ग्राको साटा नङ्ग्रै भनेर चाहिँ किन भनेदेखि बरु हामीले चाहिँ बिरामीले चाहिँ यसरी त्यो कुखुराले यसरी अथवा परिवारले अथवा हातले यसरी मन्साएर के चिज कुन चाहिँ देउताले चाहिँ कुखुरा खान्दैछ, कुन चाहिँ देउताले चाहिँ भाले खान्दैछ, कुन चाहिँ देउताले हाँस, कुन चाहिँले अब परेवा अथवा परेवा खाने उस काट्नु पर्ने रहेछ कि उडाउनु पर्ने रहेछ कि, अब त्यही हिसाबले चाहिँ हामी गरेर मनसाएर चाहिँ बाहिर थान बनाएर चाहिँ हामीले काट्ने काम चाहिँ हामी गर्छौँ। तर मान्छेकै टाउकोमा चाहिँ हामीले काट्ने चाहिँ त्यस्तो चाहिँ हामीले गर्दैन सर।
यो काट्नै पर्छ गुरुबा?
यो काट्नै पर्छ भन्दा नि अब बाध्यता छैन। कुन देउताले चाहिँ ऊ भइरहेको छ त्यो देउता, त्यो कुन अब देउतै भनौँ न, एउटा भूत, अब भूत पनि एउटै हो, देउता अब जानेछ भनेदेखि भूत पनि देउता नै हुन्छ, बुझेछ भनेदेखि, जान्ने बुझेन छ भनेदेखि देउता पनि भूतै भइदिन्छ होइन। त्यस कारणले चाहिँ बुझेर अब कुन देउताले चाहिँ के गर्दो रहेछ, मैले अघि नै भने नि हजुरलाई, कुन चिजले के खाइन्छ त्यो चिजलाई अब मनन गरेर बुझाउनु पऱ्यो होइन। नखाने रहेछ यसो भने फालफुल अथवा मेउ मिष्टानमा अर्जन बुर्जनमा त्यसैमा फालर फुलरमा गरेर गर्दा पनि हुन्छ सर होइन। काट्नै पर्ने बाध्यता चाहिँ केमा हुन्छ भनेदेखि होइन, हामीले अब एउटा रङ्गी राखेको हुन्छ हाम्रो चाहिँ गुरु अब तोर्मोहरू बनाएर सोमहरू बनाएर मामुङ खेलेको हुन्छ। मामुङ खेल्ने बेलामा हामीले गुरु ठा भन्छ, त्यतिखेर दिने अथवा त्यो चाहिँ अर्थदीप हो होइन भनेदेखि अनावश्यक त्यत्तिकै कुखुरै काट्नुपर्ने यति चाहिँ पक्का चाहिँ ग्यारेन्टी चाहिँ छैन सर।
यो जस्तै तपाईँहरूलाई एउटा आरोप लाग्छ क्या झाँक्रीहरूलाई मासु खान मन लाग्यो भने भाले काट्नुपर्छ, बोका काट्नुपर्छ भनेर पनि लगाइदिन्छन् भन्छन् नि।
यो अब रेको कुरो हो सर होइन। किन भनेदेखि मासु खान मन लाग्यो भने त किनेर पनि खान सक्छ नि। त्यहीँ अब बिरामीमा गएर त्यसकै घरमा चाहिँ गएर चाहिँ त्यसकै चाहिँ अब नाश गरेर त खानु परेको छैन नि। एक छाक मासु त किनेर पनि खान सक्छ नि सर होइन। किन भनेदेखि दिनै पर्ने बाध्यता रहेछ भने कुखुरा काट्नुपर्छ, भोग दिनुपर्छ, गर्नैपर्छ। दिनु परेको छैन भने त्यस्तो नगरे पनि हुन्छ सर, त्यस्तो गर्नु पर्दैन।
अनि यो जस्तै अब नकाट्दा चाहिँ के हुन्छ, जस्तै काटिसकेपछि चाहिँ के हुन्छ बिरामीलाई अथवा?
नकाट्दा के हुन्छ, काटिसकेपछि के हुन्छ भन्ने कुरो तपाईँले सोध्नुभयो। यो विषयमा चाहिँ के हुन्छ भनेदेखि होइन, काट्दा के नकाट्दा भनेको कस्तो भने जुनै पनि देउताले, सबै देउताले पनि भोग खान्छ भनेर छैन नि सर।
हो।
खानेले पो खान्छ त, र खाँदै नखाने, भोगै नखाने चिजले भोग दिएर त काम छैन नि होइन। मैले अघि नै भने नि, अब जाने भनेदेखि होइन, भूत के हो देउता के हो एउटै हो होइन। हुन्छ भनेदेखि त्यही त, खानेलाई पो दिन्छ त, खाँदै नखानेलाई जे भए अब एउटा सानोतिनो भयो अब कुखुरै काट्नु पर्ने, एउटा सानोतिनो भयो परै काट्नु पर्ने, एउटा सानोतिनो भयो बाख्रै काट्नु, बोकै काट्नु पर्ने, त्यो त छैन नि सर।
त्यो काटेर मान्छेकै टाउकोतिर लगाइदिने, त्यसरी मान्छेलाई भोग दिएको जस्तो के हो?
नै मान्छेको त्यो मान्छेको भोग दिएको जस्तो चाहिँ हामीबाट चाहिँ छैन होइन, अरूले गरेको छ, मैले पनि देखेको छ होइन। त्यो चाहिँ के हो कसो त्यसको चाहिँ अर्थ मैले पनि बुझ्न सकेन। तर हामीले चाहिँ त्यसको भोग दिइसकेपछि हामीले त थान काटेर थानमा पो दिन्छ त, कि थानमा दिन्छ कि त काट्दै काट्दैन, भोगै दिँदैन। अनि थानमा दिने हो, मान्छेकै टाउकोमा चाहिँ हामीले गर्दैन सर। त्यो चाहिँ मलाई थाहा पनि छैन, उहाँले कुन हिसाबले गर्नुभएको छ उहाँ आफै जान्नुहोस्।
तर अब जुन झाँक्रीले त्यसरी बिमारीको टाउकोमा भोग दिनुभएको छ होइन, कुखुरा काटेर, उहाँले भन्नुभएको छ अब म अहिले आसामतिरै छु, नेपाल आएपछि किन कुखुरा काट्नुपर्छ, झाँक्री के हो भन्ने देखाउँछु भन्नुभएको छ नि त।
हजुर।
के होला यो?
होइन, किन काटेर झाँक्री के हो भनेर देखाउँछु भनेदेखि होइन, उहाँले देखाउँछु हुन्छ भनेदेखि त्यो पनि खुसीको कुरा हो, हामी नै बुझ्छु नि त होइन, हामीले पनि थाहा छ नि त यार, कुन कुन चिजले कसरी काट्नुपर्छ, कुन चिजले के गर्छ भनेर हामीलाई पनि थाहा छ नि। उहाँले मात्रै त्यसो भन्नु त पाएन नि होइन। मैले भनेको छ नकाट्ने होइन, झाँक्रीले कुखुरा काटिन्छ, कुन बेलामा कुन प्रक्रियामा कुन देउतालाई दिने, कसरी चढाउने भन्ने पो हिसाब त सबै बेलाले त कुखुरा त काट्दैन नि भन्ने कुरो चाहिँ मेरो हो कि सर।
हो, एक किसिमले त्यो कुखुरा काटेको, बोका काटेको जस्तै जनावरहरूको प्राण लिएको हिसाबले पनि झाँक्रीहरू चाहिँ अवतारी बन्दैनन् पनि भन्नुभयो नि होइन?
मैले भनेको अवतारी बन्दैन, कुनै पनि झाँक्री अवतारी भन्दैन। झाँक्री अवतारी भनेको चाहिँ किन भनेदेखि एउटा होला उसले सुल्ले कुरो गरे होला, मैले अब नबुझेको होला र अथवा मैले बुझेँ उहाँले पनि नबुझेर भन्नु सक्ला त्यो। किन भनेदेखि झाँक्री अवतारी भनेको कसरी भन्छ भनेदेखि झाँक्री अवतारी भनेको त म 100 वर्ष पुगेर म मरेँ, मै पो उत्पन्न हुनु पऱ्यो त होइन, त्यो पो अवतारी त। म त मरेर गयो, तर मेरो विधि खेल्नेहरू चाहिँ त्यो पहिला मरेर गएको जुजुबाजेहरूको सिस्टमहरू त्यो पहिला पहिलाको पुरानो स्थिति पो पढे पो त्यो हो त। त्यो त विधि खेल्ने चाहिँ हो, अवतारी भन्दैन।
विधि खेल्ने तर त्यसलाई अवतारी
तर यो विधि कहाँबाट कुनै कतिपय मान्छे सोद्धाखेरि यो विधि कहाँबाट चाहिँ यस्तो सबले भयो भनेदेखि मलाई राति अथवा सपनामा दियो अथवा के गर्यो, पहिला जुजुबाजेहरूले यसरी घर बनाएको थियो, मलाई सपनामा यसरी यसरी हरायो, त्यो हिसाबले मैले गर्दाखेरि जुजुबाजेको पहिलाको पुस्तक चाहिँ अब त्यो पनि अवतार जस्तै भनौँ न, त्यो पुस्तक पढ्ने चाहिँ लिएर गर्ने चाहिँ हो। तर मै मऱ्यो फेरि मै उत्पन्न भएको चाहिँ मैले थाहा छैन सर। त्यसलाई पो अवतारी भन्छ त। म मरेर मै फेरि यो धरतीमा मै उभिनुपर्छ, त्यसलाई पो अवतारी भन्छ सर। अनि अवतारीको अब त्यसलाई त अवतारी त भन्दैन, कुन हिसाबले अवतारी भन्ने त्यो?
भन्दैन। देव देवता सरेको मान्न सकिन्छ,
देवी देवता सरेको हुन्छ एउटै मान्न सकिन्छ होइन, बाटो एउटै हो है। किन भनेदेखि हो पहिला पहिला चाहिँ हाम्रो अब कुल कुलानी चलाउने जुजुबाजेहरू त मरेर गयो, उहाँहरूले सिकाएर आएको, उहाँहरूले पाठ यस्तो यस्तो है भनेर त्यो पो त्यो सिकेर पो त्यो पो यो पो गरेको त। अवतारी त खोइ त नभए अवतारी हुने भन्दा मेरो पनि पहिला पहिला त हामी धुन्द्रुपुनदेखि पालेदेखि त मान्छे कति चाहिँ मरेर गयो होला, कति के भयो होला त्यो अब भनौँ न अहिले मेरो मेमेदाङहरू मात्रै तपाईँको छ नि 80-90वटा त मेमेहरू नै छिप्सी गरेर त्यहाँ अब त्यो रोल हामीले पढ्नुपर्छ भनेदेखि त्यो मेमेहरू अब अहिलेसम्म अवतारी भएर आउनुपर्ने हो नि त यो ठाउँमा त, त्यो मेमेहरू त आएको छैन। किन भनेदेखि आत्मा आउने हो, आत्मा सक्रिय हुने हो हामीलाई, यो फलाना है म तिमीले यसरी यसरी चाहिँ यसो गर भनेर हामीले चाहिँ अब सल्ताप जाने बेलामा हामीलाई जब देउताले अठाएपछि त्यो चाहिँ हामीलाई छेडिकमा दिने हो कि यो चिज चाहिँ।
अब तपाईँले यति भनिरहँदाखेरि कतिपयले कमेन्ट पनि गर्नुहुन्छ होइन, भन्नुहुन्छ भाइरलहरू जस्तै भाइरल झाँक्री, लट्टे झाँक्री, भाइरलहरू त भगवान् हो, हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूले धेरैलाई उपकार गर्नुभएको छ, ठिक बनाउनु भएको छ, निको बनाउनु भएको छ, तपाईँले यसरी भन्न मिल्छ पनि भन्छन् नि गुरुबा, के भन्नुहुन्छ?
हजुर सर, अब
भाइरलहरू धेरै जान्ने हुन्छन् भनेर पनि भन्नुहुन्छ कि?
यो विषयमा म के भन्छु भनेदेखि सर तपाईँहरूले होइन, ठिक छ उहाँ भाइरल कहाँ जानुभयो होइन, सबैजना भाइरल कहाँ गएर ठिक हुने त छैन नि। एउटा जस र बाँकीको निक्लीको दोष के हो त्यसलाई निखार्न जानु पर्यो, निखारेपछि बिरामी ठिक हुने हो त। नभए त त्यो जतिसुकै भाइरल कहाँ गएको मान्छे पनि हामी कहाँ आइरहेछ त।
ए भाइरलमा गएको मान्छेहरू तपाईँ कहाँ आउँछ?
म कहाँ आइरहेछ त, त्यहाँ गएको मलाई केही दिन होला जस्तो भयो, त्यहाँ पनि भएन गुरु भनेर तपाईँहरूले मैले अस्ति नै भन्नुभएको थियो, ल यो मान्छे यसरी आउँदैछ, यो मान्छेसँग इन्टरभ्यू लिनु त समय पाएन भनेर तपाईँहरू जानुभयो, अझै पनि त्यो मान्छे आउँदैछ। भाइरल झाँक्रीहरू कहाँ 3-4 जनासँग ऊ गएर पनि नसकेर पनि म कहाँ आएर पनि अहिले ठिक भएर ऊ आइरहेको छ भनेदेखि अब किन भनेदेखि एउटा सबैजना भाइरलले मात्रै निको पार्ने भन्ने कुरो हुँदैन होइन, भाइरलको मात्रै विद्या हुँदैन कि। हेर्नुहोस्, त्यो भाइरल हुने मात्रै विद्या होइन, विद्या भनेको त अब आफ्नो मनमा के छ के छैन, छाती चिरेर ल देखा मेरो यति छ भनेर कसैले पकाउनु देखाउन सक्छ? सक्दैन। तपाईँको अब ज्ञान विद्या कति के होला, अर्काको ज्ञान विद्या के होला भन्ने कुरो त आफ्नो विद्या आफूसँगै हुन्छ होइन। र कतिपय सबैजनालाई भाइरल जाँच सबै त्यहीँ थुप्रो सबै त्यहीँ निको हुने भन्ने कुरो हुँदैन। एउटा जस र भाकी पनि मिल्नुपर्छ, तर निक्लेको दोषलाई राम्रोसँग गर्नुपर्छ, अनि मात्रै बल हुन्छ। नभए त भाइरल कहाँ गएको बिरामीहरू पनि हामी कहाँ पनि आइरहेको छ, हामी बिना भाइरलको मान्छे कहाँ पनि आइरहेको छ कि।
भनेपछि भाइरल कहाँ निको नभएहरू चाहिँ तपाईँसँग आउनुहुन्छ?
आइरहेको छ। कहाँ कहाँ गयो भने मैले सोध्छु कि मैले जोगान हेरेर थाहा पाउँछ। तपाईँ त संसार हेरेछ, संसार भ्याइसकेको छ तपाईँले, अब खोइ त अनि अब तपाईँले त्यो झाँक्रीहरूले के के भन्यो भने त म संसार भ्याइसकेको छु। हेर्नुहोस् सर, मेरो अब कति खर्च डुबिसक्यो, कति गएछ हस्पिटल र झाँक्री कहाँ म जति पनि गइसक्यो, भाइरल कहाँ पनि कति कतिवटा भाइरल कहाँ पनि पुग्यो, बिना भाइरलको झाँक्री कहाँ पनि पुग्यो, तर स्पष्ट मलाई के हो भनेर कसैले पत्तो लाग्न सकेन भन्ने कुरामा विषयमा मैले एकजना बिरामीले के भन्नु होइन हो। त्यही भएर एउटा कुरो चाहिँ किन भनेदेखि विश्वास, आत्मविश्वास हुनुपर्छ र होइन भाइरलको पनि केही खास छैन अनि भाइरल नहुनेको पनि केही खास छैन। विश्वास गरेर तपाईँ आउनुहोस्, देखेको चिजलाई राम्रोसँग निकालेर लाउनुहोस्, अनि तपाईँको व्यथा ठिक हुन्छ भनेर म यही हिसाबले भन्छु कि।
भनेपछि भाइरल कहाँ त्यसरी जानुभयो कता कता होइन, आएर निको बनाउनु भएको छ अहिलेसम्म?
मैले बनाएको छ सर, मान्छे छ प्रत्यक्ष, ग्यारेन्टी छ मसँग छ।
ग्यारेन्टी अझै आयो भने चाहिँ निको बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अझै आयो भने त्यो निको बनाउन सक्ने भनेको कस्तो भनेदेखि उसको त्यही त मैले भने नि यथार्थ के रहेछ त्यो बुझेर पो गर्ने त, बुझ्दै नबुझिकन म सक्छु भनेर त्यतिकै भाङभाङ र बुङ्गु मान्छेको पुछपाट गरेर खर्च मात्रै धुन्तिर त भएन नि होइन। म चाहिँ किन भन्दैछु सबैजना भक्तजनहरूलाई होइन जानुहोस् हो, किनभने मैले पनि सबैजनालाई ठेट सक्छु नै भन्ने छैन, भाइरलले पनि 100को 100 सबै आएको जति म सक्छु भन्ने पनि छैन कि। हेर्नुहोस् होइन, जस र बाँकी होइन, जस र बाँकी मिल्नुपर्छ, निक्लिएको दोषलाई राम्रोसँग निकाल्नुपर्छ, बिरामी आवश्यक आउनु हस्पिटल लागेको छ भने हस्पिटल जानु पठाउन सक्नु पऱ्यो।
भनेपछि
तिमीलाई यो रोग यो रोग छ हस्पिटल जाऊ, अनि हस्पिटल निकालिसकेपछि नसकेको भए त म कहाँ आउँ, मैले निकाल्नु पर्ने म निकाल्न सक्छु भन्ने चाहिँ हिसाबमा हुनु पऱ्यो कि।
भनेपछि भाइरलले नसकेको आयो भने धुनसुर वन गुरुले 100% नै सक्नुहुन्छ।
100% भन्दा नि मैले भने नि अघि नै सर होइन, 100% भन्दा पनि भाइरलले नसकेको भन्दा नि होइन, भाइरल कहाँ गएर आएको पनि होइन मैले गरेको ठिक हुने भन्ने कुरो चाहिँ यो हो। 100% चाहिँ किन भने मैले भने नि भक्तजनले पनि विश्वास गरेर लिएर आउनु पऱ्यो, विश्वास त गर्नु पऱ्यो होइन। तपाईँको व्यथा यो हो होइन, किन भनेदेखि व्यथा तपाईँको व्यथा म लिन्छु होइन, होइन तपाईँले विश्वास लिनु पऱ्यो, त्यो हिसाबले म काम गर्छु भनेर भन्छु कि सर म चाहिँ।
हजुर हो हो। अब एक किसिमको मान्ने हो भने अस्ति नै हामी जुन 600 वर्ष पहिला मृत्यु भएर फेरि अवतारी लिएको लट्टे झाँक्रीकै कुरा गरौँ होइन, तपाईँले अवतारी हुँदैन भन्नुभएपछि त्यो एक किसिमको म आएर झाँक्री के हो भन्ने देखाउँछु भनेर च्यालेन्ज जस्तै गर्नुभएको छ नि, के भन्नुहुन्छ गुरु?
हजुर हजुर सर। उहाँलाई किन भनेदेखि मैले उहाँले च्यालेन्ज गर्छ भनेदेखि होइन, त्यो च्यालेन्जमा म पनि अब पछाडि हटेर त बस्दैन। हेर्नुहोस्, किन 600 वर्ष अगाडि त्यो उहाँ मरेको छ भने उहाँ मरेको हो त, उहाँ उत्पन्न भएको हो त।
हो हो
600 वर्ष अगाडि उसको मरेको जिजु बाजेको चाहिँ उहाँले खेलेको होला, त्यो चाहिँ भन्नु पऱ्यो नि। उहाँले च्यालेन्ज लिन्छ भने म पनि च्यालेन्ज लिन्छु नि उहाँसँग। किन उहाँले कुन आधारबाट दिन्छ म त्यही आधारबाट दिन्छु।
के दिनुहुन्छ च्यालेन्ज तपाईँ चाहिँ?
पहिला उहाँले दिनु पऱ्यो नि, उहाँले दिन्छ भनेपछि त
ए ग्यारेन्टीका साथ तपाईँ तयार हुनुहुन्छ?
किन तयार छैन, पछाडि हटेर म लुकेर हिँड्दैन। उहाँले मलाई दिन्छु भनेदेखि उहाँले मलाई अप्नाउन आउँछ भने म पनि उसलाई अप्नाउन सक्छु कि।
भनेपछि अब
किन भनेदेखि मैले भनेको चाहिँ स्वतन्त्र कुरो होइन, झाँक्री अवतार भएको कहाँदेखि हो? तर हो 600 वर्ष अगाडि उहाँको जिजुबाजी मऱ्यो होला, उहाँको आत्मा चढ्यो होला, उहाँलाई अवतार भन्दैन कि होइन। मेमे रिक्जेन याबी रिक्जेन भन्छ अनि आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो आफ्नो भाषा, आफ्नो जुजु बाजे ऊ चढेर सक्रिय भएको होला, उहाँ नै मरेर उहाँ नै उत्पन्न भएको त होइन नि यार अवतार हुनुलाई त।
हो
उहाँले त्यस्तै कुरो च्यालेन्ज कुरो गर्छ भनेदेखि उहाँ पनि आउँदाखेरि म पनि डरेर भाग्दैन, म पनि च्यालेन्ज साथ भन्ने म गर्छु।
च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ?
म किन गर्नु नसकिकन आफ्नो मैले अघि नै भने हजुरलाई वित्तीय कोषकोमा के कति छ भनेको कसैले पनि देख्दैन कि, देखाउने चिज होइन, मिल्दैन।
हो
यो देखाउने चिज भन्नु त म चिरेर मिलाउँछु, मसँग यति छ तपाईँसँग यति रहेछ भनेर भन्थ्यो नि त होइन।
हो।
त्यो सक्दैन, त्यो अब असम्भव कुरो हो। उहाँले आएर मलाई सोध्नुहुन्छ बुझ्नुहुन्छ भने सोध्नुहोस्, आउनुहोस्, म पनि भनिदिन्छु। किनभनेदेखि 600 वर्ष अगाडि उहाँको अवतार भन्नुभयो, 600 वर्ष अगाडि मरेको मान्छे अवतार भन्नुभयो। 600 वर्ष अगाडि मरेको उहाँको चाहिँ आफन्त मऱ्यो होला, उहाँलाई चाहिँ सक्रिय भएको होला, त्यो कुरो चाहिँ अब उहाँले भन्नुपर्छ। तर अवतारै चाहिँ भन्दैन कि उहाँलाई चाहिँ। किन धुन्धुरपुनदेखि पालकदेखि चाहिँ अवतार भन्छ नि त। धुन्धुरपुनको चाहिँ यहाँ त अरू झाँक्री त गइहाल्यो, त्यो धुन्धुरपुनै आएर यहाँ काम गर्छ नि। धुन्धुरपुनको नाम किन लिनु पऱ्यो, सिलाइको नाम किन पऱ्यो, भन झाँक्री, रिठे रुमाले फलामे झाँक्री, सुन झाँक्री, तिनीहरूको नाम किन लिनु पऱ्यो भने त्यही सुन झाँक्री आएर गर्छ यहाँ उपचार बिरामीलाई, हामी आउनै परेन। उहाँ भयो नि अवतार उहाँहरू भयो नि त, उहाँहरू आएर गर्छ नि त। नभए त 600 वर्ष अगाडि उहाँको जिजुबाजी मरेको छ भने उहीँ आएर गर्नु, उहाँलाई पो चढेको पो त, आत्मा पो चढेको त उहाँलाई त, अनि देवी देवता चढेको।
आत्मा चढेको, देवदेवता चढेको,
ल है बाबु, अब म त यसरी मरेर गएँ यति वर्ष अगाडि, तिमीहरूले अब तिमीलाई म सक्रिय गर्छु, तिमी यसरी चलाऊ यसरी गर भनेर आराको भरमा पो उहाँले गरेको त। उहीँ मरेर उहीँ उत्पन्न भएको त होइन नि यार, हो त? उहाँ आफै मरेर उहाँ आफै उत्पन्न भएको हो त।
लामाहरू चाहिँ यसरी उत्पन्न हुन्छन् होइन त गुरुबा?
लामाहरू भइरहेको छ, देखिरहेको छ त संसारमा। हेर्नुहोस्, होइन भन्ने चाहिँ को छ सर? लामा अवतार छ, अवतार भइरहेको छ। हेर्नुहोस्, अवतार भनेको कस्तो, दलाई लामा चाहिँ अब हामीले चाहिँ देखेको छैन, मान्छे भनेको सुनाइमा होइन, बिहानमा त भर्खरको बच्चा जस्तै, दिउँसो 12 बजी योङ केटा अब घाम झुल्किसकेपछि त बुढै हुन्छ अरे भन्छन्, त्यस्तो त्यस्तो पो अवतार हुन्छ त यार। अनि अब एक नासे मान्छे अब त्यो आत्मा चढेर त्यो आत्माको आफ्नो जुजु बाजेको मरेको मान्छेको आत्मा चढेर त्यो सक्रिय गरेर त्यो राति सपनामा दिएको त्यो चलाएको त अवतार भन्नु मिल्दैन नि। त्यो त किन भन्दा जिजुबाजीले दिएको त अब यो धुन्चुर पनि, यो सेले यसरी पनि, यो पानी झाँक्री, यो सुन झाँक्री, यस्तो यस्तो चिजले सक्रिय हुन्छ, यो यो चिजलाई यसरी चलाउनु, यो यो चिजलाई यसरी बुझाउनु भनेपछि पो हामीले गर्ने हो त। अनि पो त्यो कुरोलाई ठिक छ अब होइन, अवतार भन्यो भने अब जे भन्यो भने अवतार चाहिँ भन्नु पाउँदैन, यो कुरा अवतार चाहिँ हुँदै हुँदैन, हुँदैन, यो हुँदैन, कुनै पनि।
झाँक्रीहरू अवतारै हुँदैन, 100% हुँदैन।
ए पक्का छ, 100% ठोका छ भाइ,
जहाँ जुनसुकै ठाउँमा गए पनि जसले पनि भन्न सक्छ।
सक्छ यो। ल झाँक्री
हस् गुरुबा, अब हामी अन्तिममा छौँ। तपाईँलाई हेरिबस्नु हुने तपाईँको भक्तजनहरूलाई केही भन्नु छ कि?
मेरो भक्तजनहरूलाई चाहिँ म किन भन्छु नि होइन, दशमलव जोड बिन्ती गरेर होइन, किन भनेदेखि हो तपाईँहरूले अब एउटा युट्युबमा चल्यो भन्दैमा, यो देख्यो भन्दा भाइरल भयो भन्दैमा होइन जानुहुन्छ, जानुहोस्, तपाईँहरूले नजानु भन्नु सक्दैन। किनभनेदेखि जानु पायो, किनभनेदेखि मैले मात्रै गर्छु र भाइरल मात्रै निको पार्छु भन्ने होइन, किनभने जस र बाँकी कुरो हो। तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूलाई मेरो ठेगाना चाहिँ यहाँ अब बौद्ध जोरपाटी ओह्रालो भुवनधारा नयाँबस्ती स्थितिमा छ होइन, आउनुहोस्, सम्पर्क गर्नुहोस्, आउनुहोस्। मेरो चाहिँ भनाइ यही हो। सबैलाई नमस्कार।
हस्, धन्यवाद गुरुबा।